वैशाख महिनामा असार जस्तो पानी परेको छ। गएको चैत महिनाभर पनि त्यस्तै भयो। छिनमै घाम लाग्छ र छिनमै पानी पर्ने गरेको छ। यसरी धेरैलाई लाग्न सक्छ यो वर्ष छिट्टै मनसुन सुरु भयो, तर मनसुन नभएर प्री मनसुन सक्रिय भएकाले मौसममा बदली आएको मौसमविदहरू बताउँछन्। प्री मनसुनसँगै बंगालको खाडबाट जलवायुयुक्त हावा आउनाले पनि यस्तो भएको मौसमविद राजु प्रधानाङ्ग बताउनुहुन्छ। उहाँका अनुसार पूर्वमा न्यून चापीय क्षेत्रभन्दा देशभरकै मौसममा बदली भएको हो। त्यसको प्रभावले अझै केही दिन लगातार झरी नपरे पनि बेला बेला बदली भएर पानी पर्ने क्रम जारी रहने उहाँको भनाइ छ।
बङ्गालको खाडीबाट मोइस्चर पनि तानिरहेको छ भने यति नै बेला फेरि माथिल्लो वायुमण्डलमा चाहिँ पश्चिमी वायुको प्रभाव पनि देखिएको छ र यो दुईवटा मौसमी प्रणाली, यो माथिल्लो वायुमण्डलमा चाहिँ पश्चिमी वायुको प्रभाव र तल्लो वायुमण्डलमा चाहिँ निम्न चापीय प्रणालीको प्रभावको कारणले गर्दाखेरि चाहिँ यो गएको केही दिनदेखि मौसममा चाहिँ यस्तो बदली र वर्षा चाहिँ भइरहेको हो र यो अझ केही दिनसम्म रहने देखिन्छ।
सामान्यतया फागुन अन्तिम सातादेखि तापक्रम बिस्तारै बढ्दै जाने गर्छ। तापक्रम बढ्दै गएपछि वायुमण्डलमा बनेको बाफ बादलमा मिसिन पुग्छ। यसरी बनेको बादलका कारण साँझ परेपछि पानी पर्ने गर्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविदहरूका अनुसार प्री मनसुन अवधिमा पानी पर्दा मेघ गर्जने, पानीसँगै असिना पर्ने, चट्याङ पर्ने सम्भावना बढी हुने गर्छ। तर अहिले भइरहेको वर्षाको मनसुनी वर्षासँग सिधा प्रभाव नरहने भएकाले यसले खासै असर नगर्ने मौसमविद प्रधानाङ्गको भनाइ छ।
अहिले जुन अप्रिल महिनामा भएको वर्षालाई चाहिँ औसतसँग र गएको वर्षसँग भएको वर्षासँग तुलना गरेर हेर्दाखेरि चाहिँ के देखेको छ भने यो अहिलेको वर्ष अप्रिल महिनामा देशभरि नै औसतभन्दा बढी वर्षा भएको देखिएको छ र जबकि गएको वर्ष चाहिँ यो अप्रिल महिनामा देशको पश्चिमी क्षेत्रमा चाहिँ औसतभन्दा बढी र बाँकी पूर्वी र मध्य भागमा चाहिँ औसतभन्दा कम वर्षा भएको देखिएको थियो। अहिलेको यो वर्षासँग मनसुनी वर्षासँगको चाहिँ सिधा चाहिँ प्रभाव चाहिँ रहँदैन, किनभने मनसुन वर्षा चाहिँ यो अर्कै प्रणाली हो र अर्कै प्रणाली भएको हुनाले त्यसमा चाहिँ यसले चाहिँ खासै प्रभाव पार्ने चाहिँ सम्भावना देखिँदैन।
यस वर्ष प्री मनसुनको अवधिमा औसतभन्दा बढी पानी परेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। तर प्री मनसुनको अवधिमा परेको पानीकै कारण मनसुनी वर्षा राम्रो हुने भन्नेमा ढुक्क हुन नसकिने मौसमविदहरू बताउँछन्। क्यामेरामा नवीन राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।